हरि ओम। आज म कुरा गर्छु कस्तो मानिस जीवनमा सधैँ खुसी, शान्त र आनन्दित रहन सक्छ। हामीले हाम्रो जीवनमा कस्तो गुणहरू विकसित गर्यौँ भने त्यसले हामीलाई सधैँ खुसी, शान्त र आनन्दित रहन सहयोग गर्छ। आज म त्यसको बारेमा कुरा गर्छु। के तपाईले यस्तो मानिस देख्नु भएको छ जसको अनुहारमा सधैँ खुसी छ, मुस्कान छ, मन शान्त छ, अनुहारमा कुनै प्रकारको तनाव, बेचैनी छैन, ऊ भित्रबाट आनन्दित छ। उसको खुसी, शान्ति, आनन्द कुनै बाहिरको परिस्थिति र बाहिरका मानिसहरूसँग निर्भर छैन। उसको खुसी, शान्ति, आनन्द बाहिरको सफलता, बाहिरको समृद्धि, बाहिरको सम्पत्ति र प्रसिद्धिसँग निर्भर छैन। ऊ सहज रूपमा, स्वाभाविकै रूपमा भित्रबाट खुसी छ, शान्त छ, आनन्दमा छ। यस्तो परिकल्पनाको जीवन जिउन पनि सम्भव छ, यस्तो ड्रिम लाइफ जिउन पनि सम्भव छ। तर हामीले केही गुणहरू भने विकसित गर्नुपर्छ। कस्ता गुण भएका मानिस यसरी खुसी, शान्त र आनन्दित रहन सक्छन्? के छन् त त्यस्ता गुणहरू जसले साधारण मानिसलाई पनि असाधारण बनाउँछ? म यहाँ पाँचवटा महत्त्वपूर्ण कुराहरू बताउँछु जसले हामीलाई खुसी, शान्त र आनन्दितसँग जीवन जिउन सहयोग गर्छ। आउनुहोस् एक एक गर्दै त्यसलाई बुझौँ। कस्ता गुण छन् जसले हामीलाई खुसी, शान्त र आनन्दित रहन सहयोग गर्छ। सबैभन्दा पहिला एक नम्बरमा हो जीवनलाई सहज र सरल बनाउने। जीवनलाई सहज र सरल राख्न सक्यौँ भने त्यसले हामीलाई खुसी, शान्ति र आनन्दित रहन सहयोग गर्छ। अरूको देखासिखी, अरूसँग आफूलाई तुलना गर्दै, अरूसँग प्रतिस्पर्धा गर्दै जम्मा पारेका अनावश्यक साधनहरूले हाम्रो जीवन जटिल बनाउँछ, हामीलाई तनाव र बेचैनीतिर लैजान्छ। आफूलाई आवश्यक पर्ने, नभई नहुने गुणस्तर सामानहरू मात्रै जोड्ने बानी गर्नुपर्छ। अरूको देखासिखीमा अरूसँग प्रतिस्पर्धा गर्दै, होडबाजी गर्दै अनावश्यक सामानहरू जम्मा पार्न खोज्छौँ भने त्यसले हाम्रो जीवन जटिल बनाउँछ, हामीलाई दुःखतिर लैजान्छ, हाम्रो स्वतन्त्रता हराउँछ। आवश्यक वस्तुहरू मात्रै जोड्ने, आफूलाई आवश्यक भएका कुराहरू मात्रै जोड्दछौँ भने त्यसले जीवनलाई सहज र सरल बनाउँछ। जति सक्यो जीवनलाई सहज र सरल बनाउनु पर्छ। सादा जीवन जिउनु भनेको कुनै त्याग भने होइन, यो त झन् ठुलो सम्पत्ति हो। जति आवश्यकतालाई कम गर्न सकिन्छ त्यति नै जीवनलाई सहज बनाउन सकिन्छ। जति जीवनलाई सहज बनाउन सकिन्छ त्यति नै हामी भित्र डुब्न सक्छौँ, चिन्तन र मनन गर्न सक्छौँ, त्यति नै सृजनशील हुन सक्छौँ, त्यति नै सोच्न सक्ने क्षमता हाम्रो बढ्छ। अनावश्यक साधनहरू जम्मा पारेर जटिल बनाउँदै गयौँ भने ती साधनहरूको व्यवस्थापन गर्दै हाम्रो जीवन सकिन्छ। जीवनलाई सहज र सरल बनाउने बानी गर्नुपर्छ। यसले हामीलाई खुसी, शान्ति र आनन्दतिर रहन सहयोग गर्छ। प्रतिस्पर्धाको पछाडि लाग्नु हुँदैन, अरूसँग तुलना गरेर अनावश्यक कुराहरू जोड्नु हुँदैन। एक नम्बरमा हो सहज र सरल जीवनशैली। दुई नम्बरको महत्त्वपूर्ण सूत्र हो राम्रो भन्ने कुरालाई जीवनको केन्द्रबिन्दुमा राख्ने। हामी खुसी, शान्ति र आनन्दित बनेर जीवन जिउन चाहन्छौँ भने नराम्रा कुराहरूलाई महत्त्व दिनु हुँदैन। राम्रो भन्ने कुरालाई जीवनको केन्द्रमा राख्नुपर्छ। जस्तै राम्रो सोच विचार गर्ने, राम्रो भावना बनाउने, राम्रा वाणीहरू बोल्ने, राम्रो कुरा भन्ने, राम्रो कुरा मात्रै सुन्ने, राम्रो कर्म गर्ने, यसरी राम्रो भन्ने कुरालाई जीवनको केन्द्रमा राख्ने, नराम्रा कुराहरू नसुन्ने, नराम्रा कुराहरू नभन्ने, नराम्रो कर्म नगर्ने, नराम्रो व्यवहारहरू नगर्ने, यसरी नराम्रो भन्ने कुरालाई कति पनि महत्त्व दिनु हुँदैन। जसको जीवनको केन्द्रमा राम्रो दृष्टि, राम्रा विचार र राम्रो कर्म छ, त्यस्ता मानिसहरूलाई कुनै पनि परिस्थिति, कुनै पनि घटना र कुनै पनि मानिसको व्यवहारले डगमगाउन सक्दैन। ऊ जीवनमा सधैँ स्थिर रहन्छ, खुसी र शान्त रहन्छ। राम्रो भावनाले मन शान्त हुन्छ, राम्रो विचारले मन खुसी हुन्छ, राम्रा वाणीहरूले सम्बन्ध राम्रा हुन्छन्, राम्रो दृष्टिले चित्त शुद्ध हुन्छ, राम्रो कर्मले हाम्रो भाग्य नै बन्छ। राम्रो भन्ने कुरालाई हामीले जीवनको केन्द्रबिन्दुमा राखेका छौँ भने त्यसले हामीलाई खुसी, शान्ति र आनन्दित मात्रै बनाउँदैन, त्यसले हामीलाई सफल, समृद्ध हुन पनि सहयोग गर्छ। राम्रो भन्ने कुरालाई जीवनको केन्द्रमा राख्ने हो, नराम्रा कुराहरूलाई कति पनि महत्त्व दिने होइन, नराम्रो कुरातिर कति पनि ध्यान दिने होइन। दोस्रोमा हो राम्रो भन्ने कुरालाई जीवनको केन्द्रबिन्दुमा राख्ने। 3 नम्बरको महत्त्वपूर्ण सूत्र हो आत्मबोध गर्नु, आफूलाई जान्नु। खुसी, शान्ति र आनन्दको महत्त्वपूर्ण र पहिलो स्रोत भनेकै आत्मबोध गर्नु हो, आफूलाई जान्नु हो। जसले आफूलाई राम्रोसँग चिनेको छ, जसले आफूलाई म शरीर, मन, बुद्धि होइन, म त शुद्ध चैतन्य आत्मस्वरूप हुँ, म सबै कुराको साक्षी मात्र हुँ, म दुःख र सुखको भोक्ता होइन, त्यो दुःख सुख भोग्नेको पनि साक्षी हुँ भनेर आफूलाई राम्रोसँग जानेको हुन्छ, त्यो व्यक्ति स्वतः खुसी, शान्ति र आनन्दको केन्द्रमै हुन्छ। जसले आत्माको बोध गरेको हुन्छ, जसले आफूलाई चिनेको हुन्छ, उसलाई कुनै पनि परिस्थिति, कुनै पनि मानिसहरूको व्यवहारले फुटबल बनाउन सक्दैन। ऊ सधैँ स्थिर हुन्छ, शान्त हुन्छ, खुसीमा हुन्छ। उसले आफूलाई राम्रोसँग म को हुँ भनेर चिनेको हुन्छ। अरूका व्यवहारहरूले, अरूका वाणीहरूले, अरूले भनेका नराम्रा कुराहरूले उसलाई कति पनि फरक पार्दैन। कुनै पनि घटनाले यस्तो व्यक्तिलाई कहिल्यै पनि फरक पार्दैन, किनकि हाम्रो आत्माको गुण भनेकै परम आनन्द र परम शान्ति हो। ऊ शान्ति र आनन्दको केन्द्रमै सधैँ रहिरहेको हुन्छ। यसरी आफूलाई चिन्नु, आत्मबोध गर्नु भनेको स्वतः सबै प्रकारका तनाव, बेचैनी र दुःखबाट तुरुन्त मुक्त हुनु हो। 3 नम्बरको महत्त्वपूर्ण सूत्र भनेको आफूलाई जान्नुपर्छ, चिन्नुपर्छ, म शुद्ध चैतन्य आत्मा हुँ भनेर आफूलाई अनुभव गर्नुपर्छ, आत्मबोधमा जानुपर्छ, अनि मात्रै हामी सबै प्रकारका दुःखबाट स्वतः मुक्त हुन सक्छौँ। आत्मबोधमा जाने कसरी त, त्यसको माध्यम के हो त भन्दा ध्यान र आध्यात्मिक ज्ञान हो। ध्यानले म को हुँ भनेर आफूलाई चिन्न सहयोग गर्छ, अलौकिक ज्ञानमा हामीलाई लैजान्छ। आध्यात्मिक ज्ञानले हाम्रो आफ्नो असली स्वरूपलाई बताइदिन्छ। ध्यान र ज्ञान लिनुपर्छ, ध्यान सिक्नुपर्छ, आध्यात्मिक ज्ञानमा जानुपर्छ, आत्मबोध गर्नुपर्छ, म को हुँ भनेर आफूलाई राम्रोसँग चिन्नुपर्छ। अनि मात्रै हामी खुसी, शान्ति र आनन्दको जीवन सधैँका लागि जिउन सक्छौँ। 4 नम्बरको महत्त्वपूर्ण सूत्र हो, महत्त्वपूर्ण गुण हो परिवर्तनलाई स्वीकार्नु। जसले परिवर्तनलाई सहज रूपमा स्वीकार्न सक्छ त्यो मानिस नै खुसी, शान्ति र आनन्दको जीवन जिउन सक्छ।
सबै कुरा यहाँ स्वाभाविक रूपमा परिवर्तन भइरहन्छ। परिवर्तन प्रकृतिको नियम हो, जीवनको सत्य हो। यहाँ सबै कुरा प्रत्येक क्षण परिवर्तन भइरहन्छ। बिहानीपछि रात आउँछ, रातपछि दिन आउँछ, पतझडपछि वसन्त आउँछ, बाल्यकाल गएपछि जवानी आउँछ, जवानीपछि बुढेसकाल आउँछ। यसरी सबै कुरा परिवर्तन भइरहेको छ। यो किन सकियो, यो मानिस मबाट किन टाढा भयो, यो पहिलाको जस्तो किन छैन भन्दछौँ भने हामी दुःख, तनाव र निराशामा हुन्छौँ। समयलाई कसैले पनि रोक्न सक्दैन। यहाँ प्रत्येक कुरा प्रत्येक क्षण परिवर्तन भइरहेको छ। हाम्रा सबै कोशिकाहरू परिवर्तन भइरहेका छन्। प्रकृतिका सबै कुराहरू प्रत्येक क्षण परिवर्तन भइरहेका छन्। विश्व ब्रह्माण्डमा सबै कुरा परिवर्तन भइरहेको छ। यसरी परिवर्तन हुनु, नयाँ नयाँ आउनु नै रमाइलो हो। परिवर्तन नभएको भए सायद हामीलाई निराश लाग्थ्यो होला, रमाइलो लाग्दैन पनि थियो होला। परिवर्तन प्रकृतिको नियम हो। जसले परिवर्तनलाई सहज रूपमा स्वीकार्न सक्छ त्यो मानिस खुसी र आनन्दमा रहन सक्छ। पुराना मानिसहरू जान्छन्, परिस्थिति जान्छ, त्यसलाई धन्यवाद दिने, विदाई गर्ने, नयाँ मानिसहरू आउँछन्, नयाँ परिस्थिति आउँछ, त्यसलाई सहज रूपमा स्वीकार्ने, धन्यवाद दिने, यसरी नै जीवनलाई अगाडि लैजाने हो। परिवर्तन सँगसँगै आफूलाई रमाइलो मान्दै, खुसी हुँदै, रमाउँदै जीवन जिउने हो। यही नै जीवनको सत्यता हो। जसले परिवर्तनलाई सहज रूपमा स्वीकार्न सक्छ त्यो मानिस खुसी, शान्ति र आनन्दमा रहन सक्छ। परिवर्तन सँगसँगै रमाउने हो। 4 नम्बरको महत्त्वपूर्ण गुण हो, महत्त्वपूर्ण सूत्र हो परिवर्तनलाई स्वीकार्नु। अर्को 5 नम्बरको महत्त्वपूर्ण सूत्र हो, महत्त्वपूर्ण गुण हो मनलाई खुसी र शान्त रहन सिकाउने। खुसी भनेको, मानसिक शान्ति भनेको मनको एउटा स्थिति हो, मनस्थिति हो। यो बाहिरको परिस्थितिसँग निर्भर हुने कुरा होइन, यो हाम्रो मनकै स्थिति हो, हामी भित्रकै कुरा हो। हामीले मनलाई खुसी र शान्त रहन सिकाउनु पर्छ, अभ्यास गर्नुपर्छ। होइन भने मनले दुख, निराशा, चिन्ता, बेचैनी खोजी खोजी लिएर आउँछ। हाम्रो मन र विचारमा हाम्रो कति पनि नियन्त्रण छैन। मन अन्धधुन्द डुलिरहन्छ, विचारहरू अनियन्त्रित आइरहन्छन्, जे पाए त्यही विचार आइरहन्छन् भने अब हामी खुसी र शान्त रहने सम्भावना कति पनि रहँदैन। मनले भूतकालको नराम्रो घटना बारम्बार सम्झिरहन्छ, भूतकालमा गइरहन्छ, भविष्यको अनिश्चितताको चिन्ता गरिरहन्छ, भविष्यको कल्पनामा डुबिरहन्छ। मन एकछिन पनि वर्तमानमा रहन सक्दैन भने त्यसले हामीलाई दुःख र चिन्तामा लैजान्छ, बेचैनी र तनाव बनिरहन्छ। मनलाई फकाई फुलाई वर्तमानमा रहने कला सिकाउनु पर्छ, मनलाई शान्त रहन सिकाउनु पर्छ। योगाभ्यास, प्राणायाम, ध्यान गर्ने कला सिकेका छौँ भने अब हामीले मनलाई शान्त र खुसी राख्न सक्छौँ। योग अभ्यासले हाम्रा राम्रा राम्रा हर्मोनहरू बन्छन्, दिनभरि मन खुसी हुन्छ, रमाउँछ। राम्रा राम्रा हर्मोनहरू जस्तै डोपामिन, सेरोटोनिन, अक्सिटोसिन यस्ता हर्मोनहरू बन्छन्। त्यसले हामीलाई दिनभरि खुसी र रमाइलो बनाउँछ। प्राणायाम गर्दछौँ भने विचार र मनप्रति हाम्रो नियन्त्रण रहन्छ। अब मन अन्धधुन्ध डुलिरहन पाउँदैन, भविष्यको कल्पनामा, भूतकालको सम्झनामा डुलिरहँदैन, वर्तमानमा रहन्छ। प्राणायाम गर्नुपर्छ। बिहान 10-15 मिनट, बेलुका 10-15 मिनट प्राणायाम गर्छौँ भने विचार र मनमा हाम्रो नियन्त्रण रहन्छ। ध्यान गर्ने कला सिकेका छौँ भने ध्यान भनेकै परमानन्द र परम शान्तिको केन्द्रमा गएर डुब्ने कला हो। यसरी योगाभ्यास, प्राणायाम, ध्यान गर्दछौँ भने अब हामीले मनलाई आरामले शान्त राख्न सक्छौँ, खुसी र आनन्दमा सधैँका लागि रहिरहन सक्छौँ। मनलाई खुसी र शान्त रहने अभ्यास गर्नुपर्छ, सिकाउनुपर्छ। योग अभ्यास, प्राणायाम र ध्यान दैनिक रूपमा गर्नुपर्छ। आफ्ना लागि कम्तीमा पनि 45 मिनट बिहान र 45 मिनट बेलुका निकाल्नै पर्छ। मनलाई खुसी र शान्त रहने कला सिकाउनु पर्छ। खुसी रहनु, शान्त रहनु, आनन्दमा रहनु भनेको मनकै एउटा स्थिति हो, मनस्थिति हो। मनलाई खुसी र शान्त रहन सिकाउने। यी पाँचवटा महत्त्वपूर्ण गुणहरूलाई, यी महत्त्वपूर्ण सूत्रहरूलाई हामीले आफ्नो जीवनमा उतार्यौँ भने अब हामीलाई खुसी, शान्ति र आनन्दित रूपमा जीवन जिउन सहज हुन्छ, जीवन जिउन सहयोग गर्छ। आरामले खुसी र शान्तिको जीवन जिउन सकिन्छ। यो हामी भित्रैको कुरा हो, बाहिरको कुरा थियो भने हामीलाई गाह्रो हुन्थ्यो, हाम्रो हातमा हुँदैन थियो। यो त हाम्रो आफ्नै कुरा हो, यो त मनस्थितिको कुरा हो। परिवर्तनलाई स्वीकार्नु, आत्मबोधमा जानु, यी भनेका हामी आफैले गर्न सक्ने कुरा हुन्। आफ्नो लागि केही समय निकाल्नुपर्छ, केही समय अभ्यास गर्नुपर्छ। यो गाह्रो कुरा होइन, हामी गर्न सक्छौँ, आरामले गर्न सक्छौँ। यसरी हामीले हाम्रो जीवनलाई खुसी र आनन्दतिर लैजान सक्छौँ। यीमध्ये कुन चाहिँ पोइन्ट तपाईलाई धेरै राम्रो लाग्यो कमेन्टमा लेख्नुहोला, कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस्। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजलाई यति नै। हरिओम।